भन्सारले निर्णय गर्छ। त्यस हुनाले एउटा पार्ट चाहिँ सम्बन्धित निकाय, अर्थ मन्त्रालय, सम्बन्धित भन्सार विभागले सम्बोधन गर्नुपर्ने, सम्बोधन गर्न सक्ने विषय एउटा पार्ट हुन्छ। त्यो पनि अवश्य पनि अर्थ समितिको मा यहाँहरूले राख्दाखेरि अवश्य पनि त्यो कुराको कम्युनिकेसन तपाईहरूले प्रत्यक्ष रूपमा आफूले त गरि नै रहनु भएको छ। अर्थ समितिको मार्फतबाट पनि सम्बन्धित संरचनाहरूसँग यो के हो त भनेर छलफल गर्ने आधार बन्छ। त्यसकारण प्रशासनिक सहजता, डिस्क्रिसनरी जुन अधिकारहरूलाई व्यवस्थापन गर्ने कुराहरू एउटा पाटो छ। अर्को पाटो चाहिँ हाम्रो ऐन कानुनमै जुन कमी कमजोरी छन् त्यसलाई परिमार्जन गर्ने पाटो छ। यो दुईटै वर्गमा यहाँहरूको सुझाव सल्लाह आएको छ। एउटा विधानसँग, यो ऐनसँग जोडिएका विषयहरू, अर्को चाहिँ प्रशासनिक ऐनलाई टेकेर पनि गर्न सकिने, जुन ऐनले नै बोल्न सकिँदैन, बोल्न मिल्दैन, व्यवहारिक हुँदैन, त्यो कुराहरू चाहिँ यो प्रशासनिक तहमा टुङ्गो लगाउने र सुधार गर्ने कुराहरू छन्। अवश्य पनि हाम्रो ऐनले यो डिस्क्रिसनरी अधिकारलाई न्यून गर्ने कोसिस हामीले त्यो ठाउँ भएसम्म हामीले गर्नुपर्छ। यद्यपि त्यहाँ जजमेन्ट गर्ने अझै पनि ठाउँ हुन्छ, सम्बन्धित अधिकृतले जसले चाहिँ भन्सार जाँच पास गर्छ त्यसको अन्तिम निकाय छ, त्यसले जजमेन्ट गर्ने त ठाउँ अवश्य पनि हुन्छ। तैपनि त्यसलाई चाहिँ त्यो स्कोपलाई कम गर्ने, ऐनले नै त्यो सुनिश्चितता गर्ने एउटा पाटो अवश्य पनि महत्त्वपूर्ण हुन्छ। त्यस अर्थमा पनि धेरै सुझाव सल्लाह यहाँ आएको छ। एउटा अब यो बिजुकीकरणको समस्या छ। यो समस्यालाई चाहिँ अब जरिवानाको हदमा कतिसम्म गर्ने, 50% झार्ने कि 100% राख्ने कि अझ तल झार्ने कि भन्ने एउटा विषय चाहिँ हो। तर त्यसलाई चाहिँ ऐनले नै बिजुकीकरण न्यून भयो कि अत्यधिक भयो भनेर चाहिँ ऐनले त बोल्न सक्दैन। ऐनले भन्न सक्ने त के हो भनेदेखि जे जायज मूल्य हो त्यही अनुसार चाहिँ लगाउनुपर्छ भन्ने हो। तर त्यो जायज मूल्य हो कि होइन, यथार्थ मूल्य, जायज भन्दा पनि यथार्थ मूल्य हो कि होइन भन्ने निर्कोल गर्ने त्यो फेरि डिस्क्रिसनरी अधिकार त फेरि पनि त्यो सम्बन्धित अथोरिटीसँगै हुने भयो। त्यसो हुनाले अब त्यो यो बिजुकीकरणको समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने विषय चाहिँ सबभन्दा चुनौतीपूर्ण विषय रहेको छ। अब अधिकारीले निर्णय गर्यो तिमीहरूले चाहिँ न्यून बिजुकीकरण गरेको हो भन्ने चाहिँ निष्कर्षमा पुगिरहँदाखेरि के आधारमा त्यो निष्कर्षमा पुग्यो भन्ने जाँच्ने आधार के हुन् भन्ने चाहिँ महत्त्वपूर्ण छ। अब जस्तो चाहिँ इन्डियाको सवालमा धेरै हाम्रो चाहिँ आयात निर्यात इन्डियासँग हुने, आयात इन्डियासँग हुने हुनाले अब इन्डियाको जीएसटीसँग हाम्रो भन्सार को त्यो चाहिँ डेटा एक्सेस सिस्टम बसाल्ने, त्यसैलाई नै आधार मान्ने। त्यो भएपछि इन्डियाबाट आयात हुने, इन्डियामा उत्पादन भएर आएका वस्तुहरू आयात गर्दा चाहिँ त्यो नै आधार हुने भनेपछि त्यो चाहिँ डिस्क्रिसनरी कुराहरू चाहिँ स्वत समाप्त भएर जान्थ्यो। त्यसका बावजुद चीनबाट आयात हुने वस्तुमा चाहिँ अझै समस्या छ। अब त्यसमा चाहिँ अब भाषाको पनि समस्या छ। अनि के कुरा पनि छ भने अब जति भन्यो आयातकर्ताहरूलाई त्यति नै लेखिदिने, अब यथार्थ कारोबार कतिमा भयो त्यो आफ्नो ठाउँमा छ, तर लेखिदिन चाहिँ अब इभन चाहिँ यो इलेक्ट्रिक भेहिकलको त्यसमा हामी क्यापासिटी जुन ब्याट्रीको क्यापासिटीको आधारमा हामीले भन्यौँ त्यो नै जति भन्यो त्यति नै त्यो प्रिन्ट नै गरेर आइदिने। त्यहाँ नै प्रिन्ट नै गरेपछि त कसरी त्यसलाई उ गर्ने, फेरि त्यहाँ फेरि अर्को जाँच गर्ने मेसिन त्यहाँ राख्नु पऱ्यो, साँच्चीकै त्यो क्यापेसिटीको हो कि होइन, त्यो प्रिन्ट गरेको आधारलाई पनि मान्न नसक्ने अवस्था आयो।
त्यसो हुनाले यी समस्याहरू पनि छन्। अब इन्डियाको सवालमा चाहिँ त्यसरी हार्मोनाइज गर्दाखेरि चाहिँ एउटा त्यसलाई चाहिँ कम गर्न सकिन्छ। त्यस विषयमा चाहिँ अब यो अब अर्थ मन्त्रालयले अब त्यस बेला पनि हामीले पहल गऱ्यौँ तर निष्कर्षमा पुग्न सकेनौँ। त्यो निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले चाहिँ धेरै कुराहरू चाहिँ सहज बनाएर जान्छ। यो चाहिँ डिस्क्रिसनरी अधिकार जाँच पास गर्दाखेरि तैँले यो गरिस् गरिनस् अथवा कुनै दुरुपयोग गर्ने चाहिँ प्रवृत्तिको व्यक्ति पऱ्यो भनेदेखि त्यसमा चाहिँ अब बढी गरिदिउँ कि तल गरिदिउँ, केही गर्ने भए ठिकै गरौँला, होइन भने भन्ने पनि त्यस्तो सम्भावना पनि रहन्छ। त्यसो हुनाले यी तमाम एडमिनिस्ट्रेटिभ समस्याहरूलाई पनि हामी कम गर्दै लानुपर्छ र यो कानुन ऐनले नै सम्बोधन गर्ने विषय पनि जुन छन् तपाईँहरूले यो बुँदागत रूपमा चाहिँ यहाँ दिनुभएको छ। यो चाहिँ के एफएनसिसिआईको है? ए, त्यसमा म चाहिँ अनुरोध गर्न चाहन्छु च्याम्बर अफ कमर्सले र नेपाल उद्योग परिसङ्घले पनि अब यो सुझावमा चाहिँ सबै विषयवस्तु पर्छ, ऐनमा समावेश गर्न मिल्ने विषय पनि केही देखेँ मैले। कतिपय विषयहरू चाहिँ यो ऐनमा समावेश गर्ने भन्दा पनि एडमिनिस्ट्रेटिभ हिसाबले सम्बोधन गर्नुपर्ने विषय हुनाले जसरी यहाँ चाहिँ एफएनसिसिआई लेखा रहन्छ र मैले सोधेँ, तपाईँहरूले पनि यो भन्सारको जुन चाहिँ तपाईँसँग पुस्तिका तपाईँहरूको हातमा पनि छैन भने उहाँहरूलाई दिनुपर्छ। त्यहाँ चाहिँ ठ्याक्कै जुन चाहिँ हामीले संशोधन प्रस्ताव गरेका छौँ त्यसमा चाहिँ अझ चाहिँ के चाहिँ व्यवहारिक तपाईँहरूको कोणबाट के चाहिँ उपयुक्त हुन्छ त्यो किसिमको त्यो दफावार नै आयो भने अनि यो एफएनसिसिआईबाट आएको, च्याम्बर अफ कमर्सबाट आएको, तपाईँहरूबाट आएको त्यसमा पनि के चाहिँ मूलभूत भिन्नताहरू छन् र अरू पनि विज्ञहरूबाट आएको सुझाव सबैलाई मध्यनजर राखेर चाहिँ यो गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्नको लागि अर्थ समितिलाई चाहिँ सजिलो पर्छ। त्यो चाहिँ अनुरोध यहाँहरूले चाहिँ यस्तै यो दफावार हिसाबले चाहिँ एफएनसिसिआईले जस्तै परिसङ्घ र च्याम्बर अफ कमर्सले पनि गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। अरू यहाँहरूको अत्यन्त महत्त्वपूर्ण पछिल्लो उहाँको सुने मैले, धेरै उहाँले पनि सघन रूपमा यो भन्सारमा देखिएका समस्याहरू समाधान गर्नुपर्ने विषयमा चाहिँ उहाँले सुझाव दिनुभएको छ। अब यो चाहिँ जुन कृषिजन्य वस्तुको कुरा छ, इन्डियाबाट आयातको कुरा छ, हामी चाहिँ धेरै चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्न हौसिहाल्छौँ। अब यो चाहिँ हौसिने हाम्रो प्रवृत्ति जुन छ सरकारमा बसे त्यसमा चाहिँ अलिक विचार पुर्याउनु पर्ने अवस्था आयो। जस्तो साफ्टामा हामीले सही गऱ्यौँ, फ्री ट्रेड एकदम चाहिँ न्यून भन्सार अथवा भन्सार रहित भनेर, तर अरू देशले त्यो पालना गर्दैन, बङ्गलादेशले पालना गर्दैन, अर्कोले पालना गर्दैन, हामीले मात्रै गरेर त हामीले मात्रै उनीहरूको आयातमा नेपालमा आउने आयातलाई मात्रै हामीले छुट दिइरहनु पर्ने अवस्था आयो। त्यस कारण मलाई लाग्छ यो मेरो चाहिँ व्यक्तिगत राय, अब यसको व्यवहारिक कसरी त्यो प्रक्रिया के छ, यो साफ्टाबाट हामी विथड्र गर्नुपर्छ। त्यसको औचित्य छैन, किनभने सबै सदस्य राष्ट्रले त्यसमा चाहिँ सहमत नभइसकेपछि अब नेपालले मात्रै त्यसमा चाहिँ सही गरेर हामी मात्रै त्यसको चाहिँ बोझ खपिरहने अवस्थामा हामी बस्नुहुन्न भन्ने नै मेरो दृष्टिकोण छ। यस विषयमा त्यसको कसरी त्यसलाई विथड्र गर्ने प्रक्रिया के छ त्यसतर्फ हामी चाहिँ उन्मुख हुनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।